हरे कृष्ण सबैजनालाई। आज हामीहरू श्रीमद् भागवतमको स्कन्ध 1 को अध्याय 1 को श्लोक नम्बर 1 को बारेमा एकदम संक्षिप्त रूपमा हामीहरू अलिकति केही चर्चा गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामीले के बुझ्नु पर्यो भने कि सबै कारणका कारण र परम सत्य को हुनुहुन्छ भनेर। र धेरैचोटि हाम्रो मनमा यस्तो पनि प्रश्न आउँछ कि भगवान को हुनुहुन्छ भनेर। र अज्ञानवश चाहिँ हामीहरू कहिलेकाहीँ देवी देवतालाई भगवान भनेर सम्बोधित गर्छौँ र भन्छौँ कि यो भगवान हुन्छन्, त्यो भगवान छ, यसरी पनि भगवान छ, त्यसरी पनि भगवान छन् भनेर। तर भगवान एक मात्र हुनुहुन्छ, उहाँ परम सत्य हुनुहुन्छ, उहाँ सबै कारणका कारण हुनुहुन्छ र उहाँ सर्वव्यापक हुनुहुन्छ। र उहाँ को हुनुहुन्छ? उहाँ परम पुरुषोत्तम भगवान श्री कृष्ण हुनुहुन्छ, जो वसुदेवका पुत्र हुन्। अर्थात् हामीले यहाँबाट के स्पष्ट हुन्छ कि सबै कारणका कारण भगवान श्री कृष्ण हुन्छ, परम सत्य भगवान श्री कृष्ण हुनुहुन्छ र सर्वव्यापक पनि भगवान श्री कृष्ण हुनुहुन्छ। र हामीले एउटा कुरा यो के बुझ्नु पर्यो भने श्रीमद् भागवतमको रचना चाहिँ कसरी भएको थियो। वेदव्यासजीले चाहिँ सम्पूर्ण वेद र पुराणहरूको रचना गरिसक्नु भएको थियो, तर उहाँको मन सन्तुष्ट भएको थिएन, उहाँ व्याकुल हुनुभएको थियो। अनि त्यसबेला नारद मुनिले आएर वेदव्यासजीलाई भन्नुभएको थियो कि तपाईँले सबै वेद पुराण त लेख्नुभयो, तर तपाईँले परम पुरुषोत्तम भगवान श्रीकृष्णको लीला कथा र उहाँका भक्तका कथाहरूको बारेमा केही पनि वर्णन गर्नुभएको छैन, त्यसै कारणले तपाईँ सन्तुष्ट भइराख्नु भएको छैन। र पछि चाहिँ व्यासदेवजीले चाहिँ श्रीमद् भागवतम रचना गर्नुभयो र उहाँले लेख्नुभयो र पछि उहाँ चाहिँ यो लेखेपछि चाहिँ एकदम सन्तुष्ट हुनुभयो। र भगवान श्रीकृष्णको लीला यति मोहित छ, मतलब यति त्यो छ कि स्वयं ठुला ठुला मुनि ऋषिहरू पनि त्यसमा मोहित भइहाल्छन् वा भ्रमित परिहाल्छन् र स्वयं देवदेवताहरू पनि त्यसमा भ्रमित परिहाल्छन्। जब रामचन्द्रजी सीताजीको व्याकुलतामा यताउता भटक्नु भइरहेको थियो, रुनु भइरहेको थियो र सीता कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर यसरी खोजिराख्नु भएको थियो, त्यस बेला पार्वतीजीको मनमा शङ्का जाग्यो। उहाँले सोच्नुभयो कि यदि उहाँ भगवान हुनुहुन्छ भने उहाँलाई त थाहा हुनुपर्ने हो कि सीता कहाँ छ भनेर, तर उहाँ यसरी गरिराख्नु भएको छ, उहाँ चाहिँ भगवान हुन सक्नुहुन्न भनेर। अनि उहाँले चाहिँ रामचन्द्रजीको परीक्षा लिन खोज्नु भएको थियो र त्यही बेला चाहिँ शिवजीले उहाँले रोक्नु भएको थियो कि तिमी नजाऊ, उहाँ परीक्षा लिन नजाऊ, उहाँ स्वयं भगवान हुनुहुन्छ भनेर। तर उहाँले मान्नु भएन र उहाँ परीक्षा लिनको लागि जानुभयो। र जब उहाँ चाहिँ रामचन्द्रजीको अगाडि आउनुभएको थियो, त्यही बेला चाहिँ रामचन्द्रजीले चाहिँ उहाँले सोध्नुभयो, माता तपाईँ एक्लै कसरी आउनुभयो, शिवजी कहाँ हुनुहुन्छ भनेर। अनि उहाँ चाहिँ एकदम लज्जित पर्नुभयो। त्यसरी नै जब भगवान श्रीकृष्णले बाल लीला गर्दै हुनुहुन्थ्यो अनि आफ्नो मित्रहरू साथीहरूको जुठो खाँदै हुनुहुन्थ्यो, त्यस बेला ब्रह्माजीले सोच्नुभयो उहाँ कसरी भगवान हुन सक्नुहुन्छ, यस्तो जुठो खाँदै हुनुहुन्छ, उहाँ भगवान हुन सक्नुहुन्न। अनि उहाँले पनि परीक्षा लिनुभएको थियो। त्यसको एकदम लामो कहानी छ, म छोटकरीमा मात्रै भन्दैछु। परीक्षा लिनुभएको थियो अनि पछि चाहिँ ब्रह्माजीलाई पनि अवसर भएको थियो कि उहाँ नै भगवान हुनुहुन्छ भनेर। यसरी चाहिँ पछाडि गएर चाहिँ हामीहरूले भागवतमा पनि यसको वर्णन गरिएको छ। अर्थात् हामीले एउटा कुरा के बुझ्नु पर्यो भने सबै कारणको कारण को हुनुहुन्छ? भगवान श्रीकृष्ण हुनुहुन्छ र पुरुषोत्तम भगवान श्रीकृष्ण नै सर्वव्यापक हुनुहुन्छ भनेर चाहिँ हामीले यहाँबाट स्पष्ट हुन्छ। र अब चाहिँ यो स्कन्ध 1 को अध्याय 1 को श्लोक 1 को अनुवाद चाहिँ हामीहरू के लेखेको छ त्यो चाहिँ हामीहरू पढौँ। हे प्रभु, हे वसुदेव नन्दन श्रीकृष्ण, हे सर्वव्यापी भगवान, म हजुरलाई सादर नमस्कार गर्दछु। म भगवान श्री कृष्णको ध्यान गर्छु किनभने उहाँ परम सत्य हुनुहुन्छ र सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति, पालन तथा संहारका कारणहरूको पनि आदि कारण हुनुहुन्छ। र यहाँ हामीले एउटा कुराहरू के बुझ्नु पर्यो भने उहाँले नमस्कार गर्नुभएको छ, अर्थात् हामीले केही पनि कार्य सुरु गर्नुभन्दा पहिले चाहिँ हामीले चाहिँ भगवानलाई स्मरण गर्नुपर्छ र भगवानको वन्दना गर्नुपर्छ। अगाडि बढौँ। उहाँ प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले सम्पूर्ण जगतबाट अवगत रहनुहुन्छ। उहाँ परम स्वतन्त्र हुनुहुन्छ किनभने उहाँभन्दा पर अर्को कुनै परम कारण नै छैन। उहाँले नै सर्वप्रथम आदि पुरुष ब्रह्माजीलाई वैदिक ज्ञान प्रदान गर्नुभयो। अर्थात् सबैभन्दा प्रथम चाहिँ भगवान श्री कृष्णजीले चाहिँ ब्रह्माजीको हृदयमा चाहिँ सबै आध्यात्मिक ज्ञान चाहिँ भगवान कृष्णले चाहिँ प्रकट गर्नुभएको थियो। उहाँकै कारण ठुला ठुला मुनि तथा देवता त्यसै गरी मोहमा पारिराख्छन्, जसरी अग्निमा जल एवं जलमा स्थल देखेर कोही मायाद्वारा मोहग्रस्त हुन्छन्। उहाँका कारणले नै यो सम्पूर्ण भौतिक ब्रह्माण्ड जो प्रकृतिका तीन गुणहरूको प्रतिक्रियाका कारणले अस्थायी रूपमा प्रकट हुन्छन् र वास्तविक हुँदाहुँदै पनि वास्तविक जस्ता देखिन्छन्। र एउटा कुरा हामीले यहाँ अरू के बुझ्नु पर्यो भने जुन प्रकृतिका तीन गुण छ, सत्वगुण, रजोगुण र तमोगुण, भगवान श्रीकृष्ण चाहिँ त्योभन्दा पनि पर हुनुहुन्छ। अतः म उनै भगवान श्रीकृष्णको ध्यान गर्छु जो भौतिक जगतको मोह रूपबाट सर्वथा मुक्त भएर आफ्ना दिव्य धाममा निरन्तर वास गर्नुहुन्छ। म उहाँको ध्यान गर्छु किनभने उहाँ परम सत्य हुनुहुन्छ। हरे कृष्ण।